अब खबरदार जनताले माफी दिने छैनन्। हिजो पनि रवि लामिछानेलाई प्रधानमन्त्री बनिदिनुस् भन्दा नमान्नाले अहिले जेलमा हुनुहुन्छ। अहिले पनि संसद बैठक अवरोध खुलाउनुहोस्, तपाईहरू सरकारमा आउनुहोस् र हामीसँगै अगाडि बढ्नुहोस् भनेर अफर गरिरहेका छन् रे। बाहिर बाहिर विरोध गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुइलाउने, भित्रभित्रै डरले थुरुरुरु कामेर सत्तामा आउन आह्वान गर्ने, भित्रभित्रै बोलाउने फकाउने कामहरू भएका छन् काङ्ग्रेस र एमालेका नेताहरूबाट। यस्ता खबरहरू बाहिर रहेका छन्। बाहिर बाहिर भने चर्को स्वरमा विरोध भइराखेको छ। संसद बैठकमा अवरुद्ध गरेको 33 दिन हुँदा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीका 12 जना सांसदले गरिरहेको विरोधलाई व्यवस्था गर्ने यी सरकारका नाइकेहरू कहिले सुध्रिने हुन्? भित्रभित्रै खिचडी पकाउने, आफ्नालाई बचाउनको निमित्त विभिन्न हत्कण्डा अपनाउने यिनीहरूको लागि र यिनीहरूसँग सम्झौता यदि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भने यो सबैभन्दा घातक हुनेछ। न त केपी शर्मा ओली, न त पुष्पकमल दाहाल प्रचण्ड, न त शेरबहादुर देउवा, न त अरू कुनै नेता, कसैसँग पनि सम्झौता गर्न जरुरी छैन। यदि सम्झौता नै गर्नु छ भने जनतासँग सम्झौता गर्नुहोस्। जनतासँगको सम्झौताले तपाईहरूलाई अगाडि लानेछ। यी र यस्तै विषयसहित रवि लामिछानेलाई सडकमा नाटक देखाएको भन्ने आरोप लगाएको विषयसहित तपाईहरू समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। सुरुमा हामी रवि लामिछानेको नाममा सडकमा रमिता गरेको भनेर भनेका छन्, यो कुराको तपाईहरूलाई पढेर सुनाउँछौँ। कसरी कसले भन्यो त यो पनि बुझिराख्न जरुरी छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सेयर गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने यतिखेर भैरवा कारागारमा छन्। उनलाई काठमाडौँ अड्डासार गर्न अदालतले अनुमति दिँदा पनि सरकारले मानेको छैन। एउटै जिल्लाबाट मुद्दा चलाएर हुनेमा उनलाई पाँच पाँचवटा जिल्लाबाट मुद्दा चलाइएको छ, घुमाइएको छ। पहिलो पटक सहकारीको मुद्दालाई संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जोडिएको छ। अरू काङ्ग्रेस एमालेका विभिन्न नेताहरू सहकारीका अध्यक्ष नै भएर चलाएकालाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छैन। धरौटी 15-20 लाख लिएर आरामसित घुम भनेर छोडिएको छ। नाङ्गो आँखाले हेर्दा पनि रविलाई राज्य संयन्त्रले अधिक अभियोजन गरिरहेको छ भन्ने देखिन्छ। जसले पनि बुझेको छ। सरकारमा हुनेहरूले वक्रदृष्टि पनि प्रकट रूपमा देखिएको छ। यति हुँदाहुँदै पनि रविलाई कारागार पठाउने आदेश अदालतले गरेको हो। एउटा अदालतले होइन, उच्च सर्वोच्च गरी 2-3 तहका अदालतको आदेश छ। उनलाई थुनामै राखी मुद्दाको बाँकी कारबाही चलाउनु पर्ने। यससँगै जिल्ला अदालतले पनि उनीमाथि ठूलो अङ्कको धरौटी रकम माग गरेको जनाइएको छ। रवि लामिछानेको मुद्दाको फैसला हुँदा वकिलहरूले, न्यायाधीशहरूले फैसला गर्दैनन् अरे, उनलाई माथिबाट लेखेर आएको जे आदेश हुन्छ त्यसलाई मात्रै भन्छन् अरे, त्यही मात्रै गर्छन् अरे। यो कस्तो न्यायालय हो? साँचो हो भने न्यायालय मरिसक्यो भन्दा पनि हुन्छ है। उनीमाथि ठूलो अङ्कको धरौटी रकम माग गरिएको थियो। करोडौं रुपियाँ धरौटी राखेर रवि थुनामुक्त भएका थिए, तर बुटोल उच्च अदालतले उनलाई थुनामा पठाउने आदेश गरिदियो र उच्च अदालतले पनि त्यही सदर गरिदियो। अदालतले नै थुनामा जानुपर्छ भनेपछि अब त्यसको कानुनी प्रक्रियामा समाधान खोज्नुको अर्को विकल्प छैन। तर नवोदित पार्टी राजसभाका नेताहरू यही विषयलाई सडकमा लगेर रमिता देखाउँदैछन् भनेर आरोप पनि लगाएको छ। उनीहरू एकातिर हस्ताक्षर सङ्कलन गर्दैछन्, अर्कोतिर रविका लागि भन्दै रकम उठाउँदैछन्। राजसभाको यो दुई कार्य बचकाना युक्त रहेको बताउन थालेका छन्। हस्ताक्षर सङ्कलन गरेर के सन्देश दिन खोजेको? के अदालत हस्ताक्षरबाट प्रभावित हुन्छ? के न्यायिक निर्णय यसरी सडकबाट दबाब दिएर उल्टिन्छ? न्यायिक निर्णयको उपचार कानुनी मार्गबाट गर्ने कि सडकबाट? यसले रवि र राजसभाको साख कहाँ पुग्छ? राजसभाले खोजेको लोकतन्त्र र विधिको शासन यही हो भनेर पनि विरोधीहरूले भनिरहेका छन्। नेल्सन मण्डेलासम्मलाई छुटाउनको निमित्त र आङसान सुकीलाई समेत हस्ताक्षर अभियान चलाइएको थियो। अर्को रह्यो चन्दा सङ्कलनको कुरा। रविमाथि फौजदारी अभियोग छ। 3 तहको अदालतबाट प्रारम्भिक परीक्षण हुँदा उनी पूर्वपक्षका लागि थुनामा बस्नुपर्छ भनेर भनियो। उनीमाथि करोडौं रकमको दायित्व कायम हुन सक्ने अदालतका आदेशहरूमा उल्लेख छ। यो कुरा अब कतै पनि लुकेको छैन। सबै आदेश र विवरणहरू छरपष्ट छन्। यी सबै षड्यन्त्रका तानाबाना हुन्। तर राजसभाका नेताहरूले यसबारे केही थाहै नपाए जस्तो गरेर सडकमा आम नागरिकसँग पैसा माग्दैछन् भन्ने।
आरोप लगाइएको छ। रविलाई नयाँ विवादमा मुछ्ने प्रयासमा राजसभाका नेताहरूले गर्दैछन् भनेर पनि लडाउन खोजिएको छ। भित्र बसेर सर्वसाधारणको पैसामा हात थापिरहेको भनेर टीका टिप्पणीका लागि ठाउँ राजसभाले बनाइदिएको छ र टीका टिप्पणी पनि भइराखेको छ भनेर विरोधीहरू अतालिएका छन्। रविमाथि विशुद्ध राजनीतिक मुद्दा हुन्थ्यो भने उनलाई जनताबाट चन्दा सङ्कलन गरेर कारागारबाट निकाल्ने कुरा औचित्यपूर्ण हुन सक्थ्यो। रविले पैसा तिर्न नसकेर जेल बसेको भए पनि सबैले सहयोगको लागि अपिल गर्न ठिकै ठहरिन्थ्यो। अदालतले मागे जति धरोटी त रविले खुरुखुरु बुझाएकी हुन्, तर अहिले त धरोटी तिर्ने अवसर पनि अदालतले दिएन। अब के का लागि राष्ट्रपालले समर्थकसँग पैसा उठाउने, रविलाई थप विवादित र लालचित गर्नु बाहेक अर्को कुनै उद्देश्य होइन भनेर अहिले चाहिँ डराइरहेकाहरूले यस्ता आक्षेप र आरोप लगाइरहेका छन् र त्यो पैसा सङ्कलन नहोस्, रवि लामिछानेको न्यायको लागि चाहिँ हस्ताक्षर अभियान नचलोस् भन्ने चाहना रहेको छ। अब अदालतको फैसला हुँदाखेरि माथिबाट लेखेर आउँछ हजुर भनेको वकिलहरूका अडियोहरू बाहिर आएका छन्। अब यस्ता हत्कण्डाहरू अपनाइएको छ। अब अरू नभएर अहिले राष्ट्रसभा सभापति रवि लामिछानेलाई जेलमा हालियो। अब उपसभापति तथा कार्यवाहक सभापतिलाई डीपी अर्याललाई पनि विवादमा मुछ्ने प्रयास गरिएको छ। उनको ट्राभल टुर एन्ड ट्राभल्सलाई पनि विवादमा तान्ने प्रयास गरिएको छ। उनले चेतावनी नै दिएका छन् हिजो, प्रमाण छ केही, यस्तो केही गलत काम गरेको प्रमाण छ भने चोरहरूलाई मैले स्पष्टीकरण दिनुपर्ने भयो, प्रमाण लिएर आउनुहोस् भनेर उनले सिधै भनेका छन्। तर यहाँ प्रमाणको त जरुरतै पर्दैन भन्ने कुरा डीपी अर्यालले पनि भुल्नुभयो जस्तो छ। यहाँ यिनीहरूले चाहे जस्तालाई जस्तो प्रमाण पनि बनाएर भित्र जाग्दिन सक्छन् भन्ने उदाहरण त जल्दो बल्दो रूपमा सभापति रवि लामिछानेको मुद्दामा छँदैछ। किनभने संसदीय छानबिन समिति कसले बनायो? काङ्ग्रेस, एमाले, माओवादीले। संसदीय छानबिन समितिमा को को थियो? काङ्ग्रेस, एमाले, माओवादी, राजसपा, राप्रपा, यी सबैले गरेको छानबिन, संसदीय समितिले गरेको छानबिनले के भनेको छ भने रवि लामिछानेले एक रुपियाँ पनि सहकारीबाट ल्याएका छैनन्। रवि लामिछानेले आएको पैसालाई खर्च गरेका हुन्, कम्पनी ऐन अनुसार कारबाही हुन्छ भनेर प्रकष्ट रूपमा बोल्ड अक्षरमा लेखिएकोलाई अहिले तोडमरोड गरिएको छ। हिजो जो संसदीय समितिका अध्यक्ष बनेका सूर्य थापा पनि अहिले अर्कै बोली बोल्न थालेका छन्। हिजो विभिन्न ठाउँमा अन्तर्वार्ता दिने क्रममा उनले रवि लामिछानेले पैसा निकालेको छैन, छैन, भोलि अर्को केही त भन्दिन, छैन, निकालेकै छैन, एक रुपियाँ पनि निकालेको छैन भनेर प्रत्यक्ष भनेको कुरा अहिले पनि छ्याप छ्याप्ती युट्युब, फेसबुक, टिकटक, सामाजिक सञ्जालको हरेक ठाउँमा भेट्न सकिन्छ ती भिडियोहरू। हिजो त्यस्तो कुरा गरेको मान्छेले अहिले फेरि अनेक भाँति घुमाएर फिराएर फेरि पनि कुराहरूलाई तोडमोड गरेर पेश गरिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ जे पनि हुन्छ, डीपी अर्यालको कम्पनीले कुनै गल्ती नगरेको भए पनि गल्ती गरेको भनेर यिनले देखाउन सक्छन्, प्रमाण झुटा बनाउन सक्छन्, झुटा मुद्दा लगाउन सक्छन्। रवि लामिछानेमाथि झुटो मुद्दा थुपारेर जेलमा हालेको उदाहरण त यहीँ जीवितै छ। अहिले पनि रवि लामिछाने भैरवाको कारागारमा 40 डिग्रीको गर्मीमा तिनको छानामुनि बसेर आफूले गर्दै नगरेको, भागीदार हुँदै नभएको चिजबाट उहाँले सजाय भोगिरहनु भएको छ। यसको हिसाब किताब जनताले गर्लान् कि नगर्लान्? अब यही हिसाब किताब जनताले हस्ताक्षर मार्फत, सहयोग मार्फत र चुनाव मार्फत गर्न थाले भनेर अब रवि लामिछानेको बेइज्जत गर्न थालियो, रविलाई फेरि फसाउन थालियो भन्ने यहाँ फेरि रविका पक्षधर छैनन्, यहाँ सबै विरोधीहरू छन्। उनीहरूले के भने भड्काउन चाहन्छन्, मान्छेलाई गुमराहमा राख्न चाहन्छन्, मान्छेलाई अलग गर्न चाहन्छन्, यो अभियान नचलोस् भन्न चाहन्छन्। किनभने एक हप्तामै 10-12 लाख मान्छेले हस्ताक्षर गरिसके, यो अभियान निरन्तर चलिरहेको छ। यस्तै निरन्तर अभियान चल्यो भने 90 लाख करोडसम्म हाराहारी पुग्न सक्ने सम्भावना देखिएको छ। अब त्यस्तो भयो भने त यिनलाई चुनावमा गाह्रो पर्छ। मानौ 50 लाख मान्छेले हस्ताक्षर गरे, 50 लाखले भोट दिन्छन् भन्दिनँ म, 50 लाख मध्ये आधा 50% 25 लाखले पनि भोट दिए भने यिनीहरूका त सकिएनन्, राजनीति भएन दोस्त। अनि अब के गर्ने त? जनतालाई त एउटालाई सम्झाए जस्तो होइन, जनता अहिले बुझेको छ, जनताले अहिले जानेको छ, विभिन्न माध्यमबाट हेरेको छ, को सही छ को गलत छ, कसले के भनिरहेको छ भन्ने बुझेकै छ। त्यसमाथि अवकाश प्राप्त न्यायाधीशहरूले समेत रवि लामिछानेलाई धरोटीमा छाडेर मुद्दा लड्न दिनुपर्ने हो, तर यो प्रतिशोध नै साधियो भनिरहेका छन्। यो अब विभिन्न विज्ञहरूले त्यही भनिराखेका छन्। जनताको त कुरै नगर्नुहोस्, 90% जनताले रवि लामिछानेमाथि प्रतिशोध भएकै हो भनेका छन्।
अन्य पार्टीका व्यक्तिहरू जनप्रतिनिधिले समेत हस्ताक्षर गरिराखेका छन् रवि लामिछानेमाथि ज्यादती भएको हो भनेर। त्यो हस्ताक्षर अभियान चलाइराखेकोमा त्यहाँ जनप्रतिनिधिहरूले कारवाही गरे गर, तर हामी रवि लामिछानेमाथि भएको प्रतिशोधको विरुद्धमा हस्ताक्षर गर्छौँ भन्ने काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू नै छन्, जनप्रतिनिधिहरू नै छन्। अनि अब त अप्ठ्यारो पर्यो नि, हिजो नगर्नु थियो गरियो, अब के गर्ने, कसरी करेक्सन गर्ने? त्यत्तिकै रविलाई स्याट्टै छोडिदिन पनि यिनीहरूलाई गाह्रो छ, समस्या फेरि बल्झिन्छ। त्यो भएर अब समस्या यिनीहरूलाई ठुलो पर्नेवाला छ। अझ त्यसैमाथि यहाँहरूले नेतागणहरूले विभिन्न बहानामा अब रवि लामिछानेको बेइज्जत हुने भयो भनेर सहानुभूति देखाउने पनि र खाल्डोमा हाल्ने प्रयास गर्नुभएको छ। यसबाट सचेत बनौँ। नमस्ते, धन्यवाद, जय।